त ठ्याक्कै क्रिकेटसँग चाहिँ कसरी जोडिनु भयो? नेपालको टिमसँग आइपुग्दा यात्रा कसले बनाइदिएको?
खासमा यसमा रोशन सर, हजुर भाइको त काम छ, तर रोशन सर खासमा
त्यो भाइको पनि काम छ नि त, भाइ जो चाहिँ हाम्रो नेपाली क्रिकेटको चाहिँ उपाध्यक्ष,
हजुर, खासमा मेरो अङ्कल हो। अनि उनको धेरै नै योगदान छ, किनकि मेरो भाइले एक मुलाकात भयो रोशन सरसित, अनि फेरि मेरो भाइले भने मेरो दिदीहरू पनि खेल्छन्। अनि
त्यो यो घटना पनि जोडिहाल्नु, जो चाहिँ नि सानो बाबु ऊ चाहिँ म्यान अफ the match पनि भएको थियो त्यो सेलेक्सनको।
हजुर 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 हजुर।
यसलाई थोरै घटना जोडौँ नि। यो
स्टार्टिङमा के भयो, अन्डर 16को जिल्लाहरूको म्याच थिए अनि जलेश्वरमा थिए। अनि मेरो भाइले फर्स्ट म्याचमा नि म्यान अफ the match पाए। अनि त्यसपछि रोशन सरसित भेट भयो अनि मेरो भाइले भने मेरो दिदीहरू पनि खेल्छन्, अनि रोशन सरले भिडियो मागे। अनि त्यसपछि सरले क्यानमा सम्पर्क गरे।
त्यो भिडियो पठाउने को थियो? भाइ नै थियो कि?
भाइ
भाइ भर्खर 8-9 वर्षको थियो भन्नुहोस् न।
हजुर
उसले राम्रो खेलेर चाहिँ नि खेले पनि उमेर कम भएर चाहिँ नि सेलेक्सन, तर म्यान अफ the match भएको मान्छे
हजुर, मेरो क्रिकेटको जर्नीमा मेरो भाइको पनि धेरै नै योगदान छ।
सानो भए पनि उसले चाहिँ तपाईँको लागि ठुलो भूमिका गरेको छ, जो रोशन सरसँग हाम्रो संवाद गर्नुभयो।
हजुर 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 हजुर
यो त सत्य हो नि। तपाईँलाई यो क्रिकेटसम्म पुर्याउने रोशन सरको महत्त्वपूर्ण भूमिका जो चाहिँ नि क्यानको उपाध्यक्ष हुनुहुन्छ,
हजुर हजुर हजुर, मेरो नेपालको ड्याडी नि भन्न सक्छन्।
गडफादर हुनु क्रिकेटको लागि, गडफादर तपाईँको लागि।
हजुर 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 हजुर
यो संवाद कहाँ पुर्याउने पनि उहाँले नै पहल गर्नुभयो।
हजुर हजुर।
यहाँ रोशन सरको तपाईँको जीवनमा को भूमिकालाई कसरी हेर्नु भएको छ?
मेरो अङ्कल हो, तर मेरो ड्याडी जस्तो नै लाग्छ, किनकि धेरै नै सपोर्ट गर्नुभयो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा 3 करोड नेपाली, समग्र नेपालको शान नेपाली छोरी, जसले नेपालको महिला अन्डर 19 19 वर्ष मुनिको टोलीलाई विश्वकपको यात्रासम्म पुर्याउन कप्तानीको भूमिका गर्दै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, पूजा महतोसँग संवाद गर्नेछौँ। उहाँको योगदान, उहाँहरूको टोलीको योगदानले हामी गौरवान्वित भएका छौँ। पहिलोपटक नेपालले विश्वकपको यात्रा गरेको छ र एसिया कप पनि खेल्दैछ। उहाँलाई सर्वप्रथम शुभकामना छ। आज उहाँको दिल्लीदेखिको नेपालको यात्राको बारेमा संवाद गर्ने, कसरी नेपाल पुग्नुभयो त, कसरी नेपाल आउनुभयो त? नेपालकी छोरी भएर पनि विभिन्न बाध्यता व्यवस्थाले गर्दाखेरि उहाँको परिवार दिल्लीमा काम गर्थ्यो र त्यही कामको सिलसिलामा उहाँले क्रिकेट पनि सिक्नु। त्यसपछि नेपालमा कसरी आइपुग्नु भयो, आज हामी यो पाटो उहाँसँग संवाद गर्छौँ। त्यसै गरी आजदेखि लामो पर्खाइपछिको चाहिँ नै एनपिएल आजदेखि सुरु हुँदैछ, नेपाल प्रिमियर लिग। यसको लागि पनि शुभकामना छ। जनकपुर बोल्समा पनि आजका अतिथि अर्थात् हाम्रा कप्तान पूजा महतो फेस अफ बोल्ट पनि हुनुहुन्छ। आज उहाँसँग समग्र उहाँको यात्रा, अब नेपालको भविष्य र उहाँले मधेसको प्रतिनिधित्व गर्दै देखाएको यो यात्राले मधेसमा महिला सशक्तिकरणको लागि पनि एक खालको भूमिका खेलेको छ। आज उहाँको लामो यात्रा, नेपालको महिला क्रिकेटमा देखेको सफलता र चाम अहिले आम दर्शकले पूजा महतोप्रति जुन खालको चाहिँ माया स्नेह देखाएको छ, यो निकै नै लोभ लाग्दछ र महिला क्रिकेटले पनि जुन खालको छलाङ मारेको छ, यसलाई उहाँले कसरी हेर्नु भएको छ, अबको यात्रा, अबको राज्यको लगानी के हुनुपर्छ र उहाँले नेपाल र भारतमा क्रिकेटको चाहिँ माहौललाई कसरी हेर्नु भएको छ लगायतका समग्र उहाँको यात्राको बारेमा संवाद गर्छौँ। उहाँलाई नेपालसम्म कसले पुर्यायो त, कसरी उहाँ यहाँसम्म जोडिनुभयो, कसरी आउनुभयो र समग्र पाटोमा हामी संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रममा आजका अतिथि अर्थात् नेपाली जनताका, नेपालीका शान महिला 19 वर्ष मुनिका कप्तान पूजा महतोलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, thank you,
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँको नेतृत्वमा नेपालले विश्वकप यात्रा तय गरेको छ। तपाईँले महत्त्वपूर्ण चाहिँ योगदान दिनुभएको छ, ऐतिहासिक सफलताको लागि तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई धन्यवाद छ।
thank you so much, it means a lot.
अब संवाद जोडौँ, आजदेखि एनपिएल हुँदैछ, नेपाल प्रिमियर लिग, यसको बारेमा संवाद जोडिहालौँ, किन तपाईँ जनकपुर बोल्समा चाहिँ फेस पनि हुनुहुन्छ त्यहाँको, यो महत्त्वपूर्ण विषय पनि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर
यहाँबाट सुरुवात गरौँ, फेरि तपाईँको पाटोमा जाउँला।
हजुर, यो हेर्दा धेरै नै राम्रो लाग्छ। पहिलोचोटि एनपिएल हुँदैछ अनि म जनकपुरको फेस अफ the bolt हो, यो हेर्दा धेरै नै खुसी छु।
तपाईँ दिल्लीमा बस्दाखेरि चाहिँ नेपालको चाहिँ नि क्रिकेटको माहौललाई कसरी बुझिराख्नु भएको थियो, के बुझ्नु भएको थियो, के थियो खास ट्याक्कै हेर्दाखेरि, त्यहाँबाट हेर्दाखेरि?
हजुर, दिल्लीमा क्रिकेट खेल्दा त्यति खास मलाई थाहा थिएन कि नेपालमा पनि क्रिकेट हुन्छ। अनि मेरो भाइ खासमा यहाँ ओकेजनमा आएको थिए, अनि त्यसपछि उसलाई थाहा पाएँ कि नेपालमा क्रिकेट हुन्छ यस्तो खालको। अनि मेरो ड्याडीले जब सोधे केटीहरू पनि खेल्छ, त्यो हेर्दा मेरो ड्याडीले भने अब त नेपालको टिममा नै खेल्नुपर्छ, किनकि हाम्रो देश हो अनि देशको नेतृत्व गर्ने एउटा जिम्मेवारी पनि मिल्छ अनि नाम रोशन गर्ने देशको।
तर नेपालको इतिहासमा हेर्ने हो भने छोटो समय चाहिँ नि पुजा महतोले अत्याधिक नेपालीहरूको माया पायो, यो त सत्य हो नि।
हजुर हजुर
धेरै माया पाउनुभयो तपाईँले, कस्तो लागिरहेछ?
हजुर, धेरै खुसी लागिरहेछ अनि राम्रो पनि लागिरहेछ, किनकि पहिला जब म आएको थिएँ त्यतिखेर खासै केही पुजा महतो को त्यति खासै मान्छेहरूलाई थाहा पनि थिएन। अनि अहिले जहाँ पनि म जान्छु त्यहाँ मान्छेहरूले सोध्छ अनि भन्छ कि म्याम एउटा अटोग्राफ, म्याम एउटा सेल्फी। त्यो सुन्दा अनि हेर्दा धेरै नै राम्रो लाग्छ।
तपाईँलाई पहिला लाग्थ्यो आफ्नै देशमा गएर यस्तो खालको चाहिँ चाम मप्रति होला, यति माया पाउनु भने कहिले सोच्नु भएको थियो, लागेको थियो यस्तो यस्तो होला भनेर?
हजुर, त्यस्तै त सोचेको थिएन, तर म पछि लाइक if म अगाडि बढ्ने अनि म आर्मी नत्र पुलिस नेपालमा नै जोइन गर्ने त्यो मेरो सोच छ पहिलादेखि नै।
जब नेपालमै आउँछ भने तपाईँको, भले तपाईँ दिल्लीमा बसे पनि नेपालको भाषा त्यति नआए पनि अहिले तपाईँले मजासँग नेपाली बोल्नु हुँदो रहेछ होइन?
हजुर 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 हजुर
नेपालप्रति माया थियो तपाईँले, नेपालमै आउँछु भन्ने माया थियो।
हजुर हजुर हजुर, एउटा देशको लागि त माया हुन्छ अनि स्टार्टिङदेखि नै मेरो त्यो एउटा गोल थिए कि म देशको लागि केही गर्छु अनि पुलिसमा नत्र आर्मीमा। जतिखेर मैले क्रिकेट खेलेँ तब मलाई लाग्यो कि अब त क्रिकेटमा नि केही गर्छु।
त्यसो नेपाल आइसकेपछिको माहौल कस्तो देख्नु भयो क्रिकेट नेपालमा?
धेरै नै क्रेज छ, फ्यानहरू पनि धेरै नै छ अनि त्यो हेर्दा धेरै राम्रो लाग्छ।
महिला फ्यान फलोइङ पनि पछिल्लो समय हेर्ने हो भने तपाईँहरू खेलिराख्नु भएको थियो, नेपालमा सम्भवतः त्यति राम्रो लाइभ थिएन, मान्छे पर्खी पर्खी हेरिरहेको थियो।
हजुर,
हामी सबै चाहिँ नि तपाईँहरूको चाहिँ खेललाई त्यो कतैबाट चोरी भएर आएको पनि त्यो हुन्छ नि, त्यो धमिलो चाहिँ नि त्यो स्क्रिनमा पनि हेरेर चाहिँ हामी बसिरहेका थियौँ। महिलाको पनि यति चाम छ भने तपाईँले कहिले अनुमान गर्नुभएको थियो?
नै, मैले कहिले सोचेको पनि थिएन कि महिलाहरूलाई पनि यतिकै सपोर्ट गर्छन् अनि अहिले हेर्दा धेरै नै राम्रो लाग्छ।
सामाजिक सञ्जाल हेर्नुहुन्छ तपाईँले?
हजुर
सामाजिक सञ्जाल के भेट्नुहुन्छ, कस्तो चाहिँ माया देख्नुहुन्छ तपाईँप्रतिको?
हजुर, जब म त्यहाँ वर्ल्ड कप क्वालिफायर्स खेलेपछि आएँ नेपालमा अनि मैले फेसबुक अनि इन्स्टाग्राम हेरेँ अनि त्यो हेर्दा मैले मेरो फोटोहरू नि स्क्रल गरेँ अनि राम्रो राम्रो कमेन्ट आएको थिए अनि त्यो हेर्दा धेरै नै राम्रो लाग्यो।
अब यो जुन एयरपोर्टको चाहिँ तपाईँको चाहिँ भव्य स्वागत थियो, त्यो सम्भवतः पहिलोपटक चाहिँ महिला टिमले पायो, अन पनि त्यो ऐतिहासिक थियो।
हजुर हजुर हजुर
सम्भवतः हामी पहिलोपटक चाहिँ नि वर्ल्ड कपमा गएका छौँ, त्यो तपाईँको नेतृत्वमा कस्तो स्वागत पाउनुभयो, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, पहिला त मैले सोचेको पनि थिएन यति राम्रो स्वागत। अनि म त्यतिखेर अगाडि थिएँ अनि ट्रफी मेरो सँग थिए अनि म आएँ अनि हेरेँ ब्यान्ड बाजाहरू, धेरै नै खुसी लागे यति भव्य स्वागत भएपछि।
यो पाउँछ भने तपाईँलाई लागेको थिएन।
नै, मैले सोचेको पनि थिएन, किनकि पहिला सिनियर टिमबाट जतिखेर हामी एयरपोर्टमा आए त्यो खासै केही स्वागत भएको थिएन।
अब तपाईँको संवाद जोडौँ, तपाईँ महोत्तरीमा जन्मिनुभयो, धेरै महोत्तरीमा पनि बस्नु भएको छ नि, कसरी चाहिँ दिल्ली पुग्नुभयो, किन चाहिँ दिल्ली पुग्नुभयो तपाईँहरू?
हजुर, Family condition like middle class family भएर अब ड्याडी सानो उमेरमा नै दिल्ली जानुभयो पैसाको लागि। अनि फेरि म पनि फेरि जब हामीहरू भए त्यसपछि ड्याडी त्यही बसे।
तपाईँ कति सालको हुँदाखेरि चाहिँ नेपालबाट चाहिँ जानुभयो त? के
I think 4 वर्षमा।
4 वर्षको हुँदाखेरि तपाईँ चाहिँ दिल्ली पुग्नुभयो।
हजुर हजुर हजुर
अब मधेसकै परिवेशलाई हेर्ने हो भने छोरीहरूलाई चाहिँ त्यतिको चाहिँ क्रिकेट खेल्नुपर्छ, खेल लगायत अन्य कुराहरूमा चाहिँ बाहिर जानु हुँदैन भन्ने एक खालको माहौल छ, यो त सत्य नै हो हाम्रो।
हजुर हजुर हजुर
त्यसलाई चिरेर आज मधेसकी छोरी होइन त हामी सबै नेपालीको छोरी, हामी सबै नेपालीको तपाईँ गौरव हो, तपाईँप्रति उच्च सम्मान छ।
हजुर।
त्यसमध्ये पनि अझ मधेसबाट तपाईँ जन्मिनुभयो र आज यो चाहिँ गहकिलो गर्व चाहिँ साथ तपाईँसँग हामी संवाद गर्दैछौँ, यो नेसनल मिडियामा संवाद गर्दैछौँ, अन्तर्राष्ट्रिय मिडियामा हामी सबैसँग संवाद गर्दैछौँ। यो हेर्दाखेरि अहिले मधेसमा के भन्छ तपाईँले यो गरेको कामप्रति,
पहिला त म इफ म मधेसमा बसेको हुन्थ्यो, दिल्ली नगएको थिएँ, त्यतिखेर मेरो बिहा पनि भइसकेको हुन्थ्यो।
यदि नेपालमा भएको भए?
हजुर हजुर, किनकि त्यहाँ छिटो नै बिहा हुन्छ हाम्रो मधेसमा। अनि त्यसले म मेरो ड्याडी मम्मीलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
त्यसो तपाईँले दिल्लीमा क्रिकेट खेल्न कसले चाहिँ प्रोत्साहन गर्यो त? कसरी चाहिँ क्रिकेटमा जोडिनु भयो त तपाईँ दिल्लीमा?
आफ्टर कोभिड मोटाएँ अनि मेरो ड्याडीले भने अब त केही स्पोर्ट्सहरू खेल्नुपर्छ, नत्र रनिङहरू गर्नुपर्छ, किनकि फिट हुनुपर्छ। अनि त्यसपछि मेरो भाइले क्रिकेट खेले अनि भाइलाई म ड्रप गर्ने एकाडेमीमा।
तपाईँले पुर्याउने ल्याउने गर्नुहुन्थ्यो।
हजुर हजुर। अनि कोचले सोधे तिमी पनि खेल्छौ, मेरो ड्याडीसित सोधे आफ्नो छोरीलाई पनि खेलाऊ। अनि मेरो ड्याडीले मलाई सोधे तिमी खेल्छौ? मैले भने अँ, त्यो इन्ट्रेस्टिङ गेम हो, केटाहरूको गेम हो, अनि हेर्दा पनि धेरै इन्ट्रेस्टिङ लागेको थिएँ। अनि त्यति बेला अनि ठिक छ म खेल्छु।
त्यहाँबाट सुरुवात, कोभिड भएपछि तपाईँले खेल सुरुवात गर्नुभयो।
हजुर हजुर हजुर
त्यसो भए तपाईँको आमा र बुवा भनौँ तपाईँको खेलप्रति सकारात्मक थिए।
हजुर हजुर हजुर। एकचोटि मैले
तपाईँले पहल गर्नुभयो कि भन्नुभयो कि म पनि खेल्छु भन्नुभयो कि उहाँहरू पहिले खुसी हुनुभयो?
नै मेरो ड्याडीले सोधे अनि एकचोटि मैले मेरो मम्मीलाई त्यो सोधेँ, मम्मी if म क्रिकेटमा केही गर्दिनँ त्यसपछि के हुन्छ, किनकि अब लाइफमा हरेकचोटि सफलता इजिली मिल्दैन। त मैले सोधेँ, मेरो मम्मीले भने केही छैन, एटलिस्ट तिमी फिट त हुन्छौ न, ठिक छ खेला।
त्यो परिवारको चाहिँ संवाद थियो, आमाको संवाद थियो भनौँ।
हजुर हजुर हजुर। मेरो मम्मी ड्याडीले कहिले मलाई त्यो फोर्स कसै चिजलाई पनि गरेन।
अनि यो परिवर्तन उहाँहरूमा कसरी आयो? एक खालको तपाईँलाई अघि जोड्नु हो, यो एक खालको परिधि छ नि त मधेसमा त, छोरी मान्छेलाई चाहिँ गरिने चाहिँ परिधि बनाएको छ, त्यो परिधि चिर्न कसरी सफल भयो त आमा बुवाहरू?
हजुर हजुर। खोइ मलाई थाहा छैन, तर पनि मेरो मम्मी ड्याडीले धेरै नै राम्रो पोजिटिभ थिङ्किङ छ मेरो मम्मी ड्याडीहरूको।
त्यसले तपाईँलाई क्रिकेट खेल्न दिनुभयो।
हजुर
त्यो बिचमा पनि, त्योभन्दा पहिला पनि त तपाईँ गाउँमा आउनुहुन्थ्यो होला नि त, कहिले काहीँ घुम्न त नेपाल आउनुहुन्थ्यो होला।
हजुर हजुर हजुर। केही ओकेजनहरू फेस्टिभलहरूमा।
तपाईँसँग सँगै हुर्केका कैयौँ चाहिँ नि साथीहरू पनि थियो होला नि नेपालमा पनि,
हजुर छ, अहिले पनि छ।
उहाँहरू सबैको बिहे भइसक्यो के छ?
भइसकेको।
तपाईँ स्टार बन्नु हुनुभएको छ, के भन्नुहुन्छ उहाँहरू साथीहरूले?
हजुर। खोइ त्यही राम्रो लागे। अनि हामीहरूको त बिहा भइसकेको अनि तिमी अहिले देशको नाम रोसन गर्दैछौ, धेरै नै खुसी छ।
त्यसो दिल्लीबाट चाहिँ नि नेपालसँगको नाता कसरी जोड्नुभयो? तपाईँले अघि भन्दा भनिसक्नु, आफ्नो देशप्रति ममा त माया नै थियो, म नेपाल नै फर्किने भन्ने बासनै थियो, केही नभए म नेपाली आर्मीमा हुन्छु अथवा नेपाल प्रहरीको चाहिँ सुरक्षा निकायमा चाहिँ जोडिन्छु भने तपाईँको लक्ष्य त थियो।
हजुर।
त ठ्याक्कै क्रिकेटसँग चाहिँ कसरी जोडिनु भयो? नेपालको टिमसँग आइपुग्दा यात्रा कसले बनाइदिएको?
खासमा यसमा रोशन सर, हजुर भाइको त काम छ, तर रोशन सर खासमा,
त्यो भाइको पनि काम छ नि त, भाइ जो चाहिँ हाम्रो नेपाली क्रिकेटको चाहिँ उपाध्यक्ष,
हजुर हजुर, खासमा मेरो अङ्कल हो। अनि उनको धेरै नै योगदान छ, किनकि मेरो भाइले एक मुलाकात भयो रोशन सरसित, अनि फेरि मेरो भाइले भने मेरो दिदीहरू पनि खेल्छन्। अनि
त्यो यो घटना पनि जोडिहाल्नु, जो चाहिँ नि सानो बाबु ऊ चाहिँ म्यान अफ the match पनि भएको थियो त्यो सेलेक्सनको।
हजुर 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 हजुर।
यसलाई थोरै घटना जोडौँ नि। यो
स्टार्टिङमा के भयो, अन्डर 16को जिल्लाहरूको म्याच थिए अनि जलेश्वरमा थिए। अनि मेरो भाइले फर्स्ट म्याचमा नि म्यान अफ the match पाए। अनि त्यसपछि रोशन सरसित भेट भयो अनि मेरो भाइले भने मेरो दिदीहरू पनि खेल्छन्, अनि रोशन सरले भिडियो मागे। अनि त्यसपछि सरले क्यानमा सम्पर्क गरे।
त्यो भिडियो पठाउने को थियो? भाइ नै थियो कि?
भाइ भाइ हजुर
भाइ भर्खर 8-9 वर्षको थियो भन्नुहोस् न। उसले राम्रो खेलेर चाहिँ नि खेले पनि उमेर कम भएर चाहिँ नि सेलेक्सन, तर म्यान अफ the match भएको मान्छे।
हजुर। मेरो क्रिकेटको जर्नीमा मेरो भाइको पनि धेरै नै योगदान छ।
सानो भए पनि उसले चाहिँ तपाईँको लागि ठुलो भूमिका गरेको छ, जो रोशन सरसँग हाम्रो संवाद गर्नुभयो।
हजुर हजुर हजुर
यो त सत्य हो नि। तपाईँलाई यो क्रिकेटसम्म पुर्याउने रोशन सरको महत्त्वपूर्ण भूमिका छ, जो चाहिँ नि क्यानको उपाध्यक्ष हुनुहुन्छ,
हजुर हजुर हजुर। मेरो नेपालको ड्याडी नि भन्न सक्छन्।
गड फादर भन्नु क्रिकेटको लागि गड फादर तपाईँको लागि।
हजुर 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 हजुर
यो संवाद कहाँ पुर्याउने पनि उहाँले नै पहल गर्नुभयो, यहाँसम्म ल्याएर आउनुभयो।
हजुर हजुर हजुर।
तपाईँलाई कसरी हेर्नुहुन्छ यो साता सम्बन्धलाई? रोशन सरको तपाईँको जीवनमा को भूमिकालाई कसरी हेर्नु भएको छ?
मेरो अङ्कल हो, तर मेरो ड्याडी जस्तो नै लाग्छ, किनकि धेरै नै सपोर्ट गर्नुभयो। If Roshan sir नभएको हुन्थ्यो म मेरो क्रिकेटको जर्नी I think नेपालमा।
यो कुरा हुँदाखेरि भाइ दिल्लीमै थियो कि नेपालमै थियो त तपाईँलाई थाहा थियो थिएन?
भाइ त्यो भिडियो पठाउँदा नै मेरो भाइ त्यतिखेर दिल्लीमा थियो।
पठाउँदाखेरि तपाईँहरूको बिचमा पनि कुरा भएको थियो, म यसरी पठाउँदैछु भनेर।
नै मलाई के भनेको नि भिडियो पठाएँ अनि मलाई भने मैले तपाईँको भिडियो पठाएँ अनि तपाईँ अब नेपालबाट खेल्छ। ओ thank you मैले भने मेरो भाइलाई।
अहिले भाइ कति वर्षको भयो त तपाईँ?
10 वर्ष।
10 वर्षको भयो।
हजुर हजुर
यो 2 वर्ष अगाडिको कुरा थियो त्यसो भए। जतिखेर ऊ 8 वर्षको थियो त्यतिखेर तपाईँको लागि पहल गरे।
हजुर हजुर
अहिले पनि क्रिकेट खेलिरहेको छ भाइले, के छ?
हजुर। मेरो भाइ लेग स्पिनर हो अनि मेरो भाइको आइडल सन्दीप लामिछाने दाई हो।
त्यसो ऊ पनि नेपालै आउँछ होला नि त अब।
हजुर
जसले नेपालको लागि दिदीलाई पहल गर्छ नि उनले पक्कै नेपाल आउँछ होला नि त।
हजुर
त्यसपछि चाहिँ नि तपाईँले त्यो संवाद भइसकेपछि, तपाईँको लागि कुरा भइसकेपछि कसले तपाईँलाई फोन गर्यो? तपाईँले रोशन सरले नै फोन गर्यो कि कसले गर्यो?
हजुर हजुर। रोशन सरले बोलाए।
कसले बुवालाई फोन गर्यो त्यसो भए?
हजुर, मेरो ड्याडीसित कुरा भयो अनि म र मेरो बहिनी आए यता क्याम्पमा, सरले बोलाए। हजुर, मेरो बहिनी लेफ्ट आर्म स्पिनर हो।
तपाईँलाई मान्नुभयो त परिवारले नेपाल पठाउनु मान्नुभयो, चाहनुभयो? किनकि तपाईँको परिवार वरिपरि त अलि उहाँले रोशनजीले पनि भन्नुभएको थियो मलाई उहाँलाई ल्याउनु साह्रै गाह्रो भएको थियो नि, सबैले चाहिँ कन्भिन्स गर्न, सबैले चाहिँ विश्वास दिलाउन मलाई गाह्रो भएको थियो भने उहाँले चाहिँ यही संवादमा बोल्नु भएको थियो।
हजुर हजुर हजुर।
कतिको गाह्रो भयो?
स्टार्टिङमा त्यति खासै पर्फर्मेन्स भएको थिएन। क्याम्पमा त राम्रो भयो, तर त्यो वहाँ जाँदा वर्ल्ड कप क्वालिफायर्समा एउटा म्याचमा मैले 3 विकेट लिएर म्यान अफ the match पाएको थिएँ। तर बलिङ त राम्रो भयो अनि ब्याटिङमा खासै राम्रो भएको थिएन। अनि मैले न डोमेस्टिक नखेलेपछि पनि यसरी सिनियर टिमबाट खेले, त्यतिखेर धेरै नै गाह्रो भएको थिए। रोशन सरको पनि धेरै लाइक नेगेटिभ।
कमेन्टहरू आए भनौँ, प्रतिक्रियाहरू आए।
हजुर हजुर हजुर। अनि मलाई अब त्यो एसिया कपमा, अहिले सिनियरको एसिया कपमा खासै मलाई चान्स पाएको थिएन, म चान्स पाएको थिएन। अनि अब फर्स्ट त्यो अन्डर 19मा एज अ क्याप्टन एउटा ठुलो जिम्मेवारी क्यानले दिएको, अनि मैले त्यो लाइक अब केही प्रेसर त भएको थिएन, तर मैले के सोचेँ अब पहिलोचोटि मलाई त्यो एउटा जिम्मेवारी पाएको थिएँ अनि चान्स पाएको छु, अब म गर्छु।
प्रेसर होइन, हामीले सम्भवतः इतिहासमा त्यस्तो खेलाडी पाएका छौँ जसले धैर्यता बोकेर चाहिँ नि राम्रोसँग ब्याटिङ चलाउने, बलिङ गर्ने त्यो पाएका छौँ हामीले। तपाईँको उमेर कम भए पनि त्यो हामीले देख्यौँ तपाईँको त्यो खेलमा।
हजुर,
एउटा नेपाली महिला टिमको अब अब्बल खेलाडीको रूपमा हामी तपाईँलाई हेरेका छौँ।
Thank you.
तपाईँको खेल मात्र, तपाईँको खेल्ने तरिका, धैर्यता त्यो सबै देखिन्छ तपाईँको खेलमा। सम्भवतः यही कुरा बुझेर चाहिँ क्यानले तपाईँलाई जिम्मेवारी दिएको होला नि।
मेबी म धेरै नै धन्यवाद दिन चाहन्छु क्यानलाई अनि सेलेक्टरहरूलाई।
अहिले आमा बुवाहरू दिल्लीमै हुनुहुन्छ कि नेपाल आइसक्नु के छ?
अहिले त मेरो बुवा काठमाडौँमा नि बस।
यहीँ हुनुहुन्छ त्यसो भए।
हजुर, मलाई धेरै नै सपोर्ट गर्नुहुनुहुन्छ।
आमा पनि
आमा अहिले दिल्लीमा त्यो।
कान्छो भाइ त्यसो भए दिल्लीमा छ।
हजुर हजुर हजुर,
अहिले के भन्नुहुन्छ त बुवा र आमा, खुसी हुनुहुन्छ?
धेरै नै खुसी हुनुहुन्छ,
हामी सबै 3 करोड नेपाली खुसी छौँ, उहाँहरू खुसी नहुने त कुरै भएन नि त।
धेरै खुसी हुनुहुन्छ। अनि जब मैले 100 हाने अनि मैले फोन गरेँ मेरो ड्याडीलाई, अनि हजुर, अनि मेरो ड्याडीले के भने, म आज खुसी छु, म खुसी छैन, भोलि तिम्रो म्याच छ युएईसित अनि क्वालिफाई गराउने, अनि त्यसपछि म बल्ल खुसी हुन्छ।
त्यो पनि इतिहास थियो हाम्रो।
अनि फेरि क्वालिफाई गराएँ अनि मैले कल गरेँ, मेरो ड्याडीले भने सल्युट छ छोरी। अनि
त्यो मोमेन्ट कस्तो हुँदो रहेछ खुसीको मोमेन्ट होइन त? तपाईँले सबैले माया गरेका छन् अहिले, तपाईँले गरेको चाहिँ योगदानलाई सबैमा चाहिँ अन्डर 19 सबै टिमलाई पनि धन्यवाद दिउँ, तपाईँको समग्र टिमलाई पनि धन्यवाद दिउँ।
हजुर हजुर हजुर
त्यसमध्ये पनि बढी चर्चा भएको चाहिँ पुजा महतो, जसले अलराउन्डर प्रदर्शन, सबै प्रदर्शन राम्रो गर्यो, कप्तानी राम्रो गर्यो, खेल राम्रो खेल्यो, ब्याटिङ राम्रो गर्यो, बलिङ राम्रो गर्यो। त्यो मोमेन्ट कस्तो हुँदो रहेछ? अझ बुवाले नै चाहिँ फोन गरेर चाहिँ अब चाहिँ म खुसी भएँ भन्दाखेरि कस्तो हुँदो रहेछ?
हजुर, ग्राउन्डमा मलाई खुसीको आँसु पनि आएको थिएन। म खुसी थिएँ तर खुसीको आँसु आएको थिएन। अनि जतिखेर मेरो ड्याडीले भने सल्युट छ छोरी, त्यतिखेर म रोएँ।
पहिलो गेम हामीले चाहिँ युएससँग हार्यौँ, त्यसपछि चाहिँ 16 ओभरमा जित्नु परेको थियो हामीले गेम, सम्भवतः 16 ओभरमा जित्नु परेको छ, तपाईँले 14 ओभरमै जिताइदिनु भयो गेम।
हजुर हजुर
14 ओभर समथिङ एक दुईवटा बल थियो, त्यसमा जिताउनु तपाईँले।
हजुर।
यो सम्भव कसरी? हामीलाई त लागिरहेको थियो अब चाहिँ हामी जित्दैनौँ क्या, फेरि हाम्रो लागि टक्कर चाहिँ युए नै पर्छ, युएसँग सिनियर टिमले पनि कयौँपल्ट हारेको घटना पनि छन् हेर्दाखेरि, फेरि हाम्रो टिमले पनि अरूसँग राम्रो खेल्दा खेल्दै फेरि युएसँग हारिरहेको थियो त्यो अन्डर 19 पनि। यो सम्भव कसरी भयो? हामीले 82-83 रनमा चाहिँ प्याक गऱ्यौँ चाहिँ युएले, 14 ओभरमै हामीले जित्यौँ लगभग।
किनकि बलिङ राम्रो भएको थिए अनि अब ब्याटिङ लाइक 83 रन मात्रै
तपाईँलाई प्रेसर थिएन? कतिको प्रेसर थियो? तपाईँले कतिको प्रेसर लिनुभएको थियो?
नै, केही प्रेसर भएको थिएन, किनकि लाइक कुवेतसित मैले 100 हाने अनि त्यो एउटा कन्फिडेन्स बुस्टअप भयो। अनि मैले सोचेको थिएँ अब त कसरी न कसरी चौका चौका नै हान्छु। अनि त्यतिखेर मैले 23 रन 23 रन।
8 विकेटले जित्यौँ हामीले त्यो 14 ओभरमै 8 विकेटले जित्यौँ हामीले, सजिलै जित्यौँ हामीले।
हजुर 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 हजुर, केही खासै टिममा कसैलाई पनि खासै प्रेसर भएको थिएन नै।
सङ्घर्ष गर्नु परेन।
अनि ओपनरहरूले
यो पहिले रणनीति बनाउनु भएको थियो कसरी चाहिँ मैदानमा कसरी उत्रिने तपाईँहरूको चाहिँ योजना थियो? किनकि त्यो हाम्रो लागि त इतिहास थियो, महत्त्वपूर्ण टाइम थियो, त्योभन्दा पहिला हामीले त्यही टिमसँग हारेका थियौँ, धेरै कुरा चुनौती थियो नि त, त्यही माथि 20 ओभरमा 14 ओभरमा जित्नु परिरहेको थियो।
हजुर,
त्यसको रणनीति के बनाउनु भएको थियो तपाईँहरूले?
पहिला त हाम्रो टिमलाई कन्फिडेन्स थिए किनकि हामी जित्छौँ, किनकि अब हाम्रो टिम पनि राम्रो थियो। अनि अब के हो कि त्यो युएईको अलिकति कन्फिडेन्स लुज थिए, किनकि हजुर हजुर, किनकि होम ग्राउन्ड हो, अब होम टिम हो, अब प्रेसर त हुन्छ।
तपाईँले त्यो बुझिसक्नु भएको थियो त्यसमा?
अनि हामीलाई खासै केही प्रेसर भएको थिएन, किनकि अब एउटा मनमा त्यो थाहा थियो कि अब एउटा हिस्ट्री क्रिएट गर्ने एउटा मौका पाए अनि हामी गर्छौँ।
अब कुवैतसँग सोडे सम्भाजने जसमा तपाईँले 130 रन प्रहार गर्नुभयो 69 बलमा, म सत्य बोल्दैछु, 57 बल तपाईँले शतक प्रहार गर्नुभएको छ, जसमा चाहिँ तपाईँको 17वटा चौका छ।
हजुर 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 हजुर
यो इतिहास पनि हो हाम्रो।
हजुर
महिला खेलाडीले चाहिँ नि समग्रमा चाहिँ नि सबसे बढी स्कोर गर्ने चाहिँ नि तपाईँको नाममा दर्ज छ।
हजुर
योभन्दा अगाडि चाहिँ रुबिना छेत्री चाहिँ नि 118 रन प्रहार गर्नु, तपाईँले 130 रन प्रहार गर्नुभएको छ। नेपालको लागि दोस्रो शतक यो, अन्डर 19को लागि पहिलो शतक हो यो।
हजुर हजुर, साथमा 5 विकेट पनि।
7मा 5 विकेट पनि यो पनि हो। अर्को चाहिँ उपलब्धि हाम्रो चाहिँ अलराउन्डर प्रदर्शन थियो तपाईँको
हजुर हजुर, त्यो खासमा मैले केही सोचेको थिएन।
कुवेतसँग भएको
मेनली मेरो टार्गेट के थियो, किनकि अब युएईले कुवेतसित रन रेट बढाउने 211 रन हाने थिए, 213 रन, 213 रन।
213 रन थियो होला।
अनि हामीले सोचे जब हजुर
यो पनि विशाल योगफल थियो हाम्रो लागि। महिला T20 सम्भवतः यो विशाल योगफल नै थियो, विशाल योगफलमध्ये एउटा योगफल यो पनि।
हजुर हजुर, अब जब जतिखेर युएई कुवेतलाई 200 कटाउँछ, हामी किन हामी पनि त गर्छौँ।
गर्न सक्छौँ,
त्यो सोचेर अनि अब कसले जिम्मेवारी उठाउने, एउटा क्याप्टनको जिम्मेवारी हो नि कि टिमलाई कसरी।
जसलाई नेपालले जिम्मेवारी दिएको छ, यो सत्य हो नि त।
हजुर हजुर
3 करोडको चाहिँ जिम्मेवारी तपाईँले बोक्नु भएको थियो।
हजुर, मैले त्यतिखेर के सोचेँ, अब रन हान्नुपर्छ अनि धेरै हान्नुपर्छ, अब मलाई नि जिम्मेवारी उठाउनुपर्छ, म खेल्छु, आफ्नो नेचुरल गेम खेल्छु, रिजल्ट जे पनि आए पनि केही छैन, म ट्राई गर्छु त्यतिखेर।
तपाईँले खेल्नुभन्दा पहिले जुन जुन खालको तपाईँले ब्याटिङ चलाउनु त्योभन्दा अगाडि अरू खेल्नु पनि तपाईँले राम्रो प्रहार गर्नुभएको छ नि त।
हजुर हजुर
थाइल्यान्डसम्म थाइल्यान्डको 48 रन छ तपाईँको,
हजुर हजुर हजुर, युएसीत पनि 48 रन।
48 रन छ तपाईँको, धेरै राम्रो पर्फर्मेन्स भएको छ समग्रमा यो प्रतियोगितामा धेरै राम्रो पर्फर्मेन्स भएको छ।
हजुर हजुर
तपाईँले चाहिँ त्यो ब्याटिङ चलाउँदाखेरि के सोचेर जानुहुन्छ त? कसरी तपाईँको खेलाइ हामीले मैले अघि पनि जोडिहालेँ, तपाईँले एकदम धैर्य भएर बिस्तारै राम्रो तरिकाले खेल्नुहुन्छ तपाईँले, तपाईँमा त्यो हतारो भन्ने हुन्छ कि हुँदैन?
हजुर।
कसरी खेल्नुहुन्छ त्यो खेल्दाखेरि डर लाग्दैन तपाईँले?
खासमा नै, खासमा जतिखेर म ब्याट होल्ड गर्छु त्यतिखेर मलाई मेरो बुवाको लाइक स्ट्रगल याद आउँछ, किनकि मेरो ड्याडीले धेरै नै हार्डवर्क गर्नुभयो। अनि अब कसरी म त्यो एउटा ब्याट होइन, मेरो लागि त्यो एउटा वेपन हो। अब कसरी म मेरो ड्याडी मम्मीको नाम पनि अगाडि बढाउँछु, त्यो सोच लिएर म खेल्छु।
3 करोडको प्रतिनिधित्व गरेर तपाईँको काँधमा जिम्मेवारी राखिसकेपछि त्यसको महत्त्व कस्तो हुँदो रहेछ? त्यसको जिम्मेवारी वहन गर्दाखेरि चाहिँ कतिको डर, कतिको चाहिँ जिम्मेवारी वहन गरिरहेछ भन्ने लाग्दो रहेछ त? खास के हुँदो रहेछ त्यो?
खासमा क्याप्टन्सीमा मलाई खासै प्रेसर,
सबै कुरा त तपाईँले लिनुपर्छ नि त जिम्मेवारी त।
हजुर, तर पनि मैले किनकि दिल्लीमा पनि क्याप्टन्सी गरेँ अनि खासमा म मेरो स्कुलमा पनि मोनिटर हो अनि स्पोर्ट्स प्रेसिडेन्ट, अनि त्यो स्टार्टिङदेखि नै कसरी ह्यान्डल गर्नुपर्छ मलाई एउटा।
त्यो उतै सिकेर आइसक्नु भएको थियो। त्यसो भए त्यो त तपाईँ राम्रोसँग बोल्नुहुन्छ।
हजुर हजुर
अब नेपाली पनि तपाईँले चाँडै सिक्नुभयो, त्यो खेल जितेर पनि तपाईँले चाहिँ नेपाली बोल्नु सकिराख्नु भएको थिएन।
हजुर
अब यो धेरै दिन पनि भएको छैन सम्भवतः, तपाईँले राम्रोसँग नेपाली बोल्दै हुनुहुन्छ।
हजुर हजुर। खासमा अब जब मैले इङ्ग्लिसमा इन्टरभ्यू दिएँ अनि मैले एकचोटि कमेन्ट हेरेँ।
नेपालीहरूले गुनासो गरे, हाम्रो छोरीले नेपाली बोल्दै हुन्थ्यो भन्ने गुनासो गरेपछि तपाईँले सिक्नुभयो नेपाली।
हजुर हजुर हजुर। अब खासमा म के गर्छु कि मेरो कमजोरीहरूलाई कसरी एड्याप्ट गर्ने।
यो तपाईँको कमजोरी त होइन, तपाईँ चाहिँ बाहिर बस्नुपर्ने बाध्यताले गर्दाखेरि यो देशमा चाहिँ राम्रो चाहिँ रोजगार भए बुवाहरू विदेश जाँदैन थियो होला, तपाईँ यहीँ पढ्नुहुन्थ्यो होला होइन त?
हजुर हजुर
यो नेपाली जनताले थाहा थिएन, उहाँहरूलाई थाहा थिएन, उहाँहरू पनि गल्ती थिएन, उहाँहरूलाई पनि थाहा थिएन।
हजुर
पूजाले चाहिँ नेपाली बोल्दै हुन्थ्यो भने उहाँहरूको चाहिँ स्वाभाविक पाटो पनि हो।
हजुर हजुर। अब त्यो अब एउटा कमी मात्र मलाई लागे अनि ठिक छ, म त्यसलाई पनि सुधार्छु।
कसरी सिक्नुभयो त यति चाँडै नेपाली? त्यसो भए
खासमा मलाई बुझ्न त म पहिला नै बुझ्थेँ।
तपाईँले तपाईँको ठाउँको भाषा पनि त राम्रोसँग आउँदैन नि।
हजुर, खासमा म बुझ्न त पहिला पनि बुझ्थेँ, तर फर्काउनु अलिकति अप्ठ्यारो हुन्थ्यो। अनि जब म त्यहाँबाट आएँ अनि रेगुलर न्युज पेपर पढेँ अनि मिररको अगाडि कसरी बोल्ने त्यो एउटा ट्राई गरेँ अनि अब।
सक्नुभयो।
हजुर
त्यसो भए अहिले तपाईँले नेपाली बोलिराख्नुहुन्छ, नेपाली बोल्न सक्नुहुन्छ। मैले पनि तपाईँलाई संवादमा जोडेको थिएँ भने पनि थिएँ, कतिको यो संवाद गर्नुभन्दा पहिला कतिको सक्नुहुन्छ मैले तपाईँलाई सोधेको थिएँ, किन तपाईँको चाहिँ संवाद पढाइ चाहिँ नि या अङ्ग्रेजीमा या हिन्दीमा आइरहेको थियो, अब नेपालीमा बोल्न सक्नुहुन्छ।
हजुर
यो लाइभ संवादै तपाईँसँग हामी कुरा गर्दैछौँ।
हजुर हजुर। अब म नेपाली बोल्न सक्छु, अलिअलि मिस्टेक हुन्छ तर
होइन, राम्रो छ, तपाईँले नेपाली बोलिराख्नु, राम्रो बोलिराख्नु भएको छ, कहीँ मिस्टेक छैन, समस्या छैन तपाईँको बोलीमा।
Thank you.
यो कसले तपाईँले सिकायो? आफूले सिक्नुभयो कि अरूले साथीहरूले पनि सिकाए? के छ तपाईँको टिम मेम्बर पनि त छ नि तपाईँसँग त अहिले?
साथीहरूले पनि सिकाए अनि साथीहरू पनि मसँग नेपाली नै बोल्नुहुन्छ अनि अब साथीहरूले पनि भने अब सिक्नुपर्छ, ठिक छ, तिमीहरू पनि भन, म पनि ट्राई गर्छु। हजुर।
अब थोरै तपाईँको गाउँको पनि कुरा जोडौँ। मधेसमा धेरै नभएपछि तपाईँको चाहिँ जन्मथलो हो त्यो महोत्तरी।
अहिले महोत्तरीका मान्छे के भन्छन्, छिमेक वरिपरिका तपाईँको घर पनि अहिले सामाजिक सञ्जालमा आइरहेको देखिन्छ, हेर्दाखेरि पत्रकारहरू त्यहीँ पुग्छन्, अर्को मान्छे त्यहीँ पुगिरहेको छ, के भन्छन् तपाईँले त्यहाँ पुग्दा? तपाईँ पक्कै पनि त्यहाँ पुग्नु भएको छ होला।
खासमा मलाई त्यो एउटा क्विन भन्छन् अनि हजुर, मधेसको क्विन,
मधेस क्विन, तपाईँ त नेपालकै क्विन हो नि त हाम्रो खेलको लागि त।
हजुर, नेपालको हिरा अनि नेपालको गहना यसरी भन्छन्। अनि महोत्तरीमा त मलाई एउटा क्विन जस्तो नै ट्रिट गर्छन्।
तपाईँको खेलको चाहिँ नि सफलताले, तपाईँको जीवनको सफलताले अझै धेरै उमेर पनि भएको छैन।
हजुर
तपाईँले अघि भन्नु तपाईँको उमेरको त धेरैहरू बिहे गरेर हिँड्छ कि होइन?
हजुर।
अब यो मधेसका छोरीहरूलाई प्रेरणाको स्रोत बनेको बनिने के भन्छन् त त्यहाँका बुवाहरू चाहिँ आमाहरू के भन्छन् त?
अब म खासमा उनलाई भन्छु कि एउटा पुजा महतोले भएन, अरू पनि।
धेरै पूजामा त चाहेको छन्, नेपाललाई चाहेका छन्, उहाँहरूलाई मात्रै
हजुर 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 हजुर, तपाईँहरू पनि आफ्नो छोरीहरूलाई अगाडि बढाउने, क्रिकेटमा मात्र होइन, जे गरे नि हुन्छ, तर बिहा चाँडै गर्न भएन अनि जे पनि गर्छन् गराउ।
जे गरे नि हुन्छ। तपाईँले आफूले महसुस गर्नुभयो भने यदि छोरीले पनि राम्रो गर्यो भने त समाज त पोजिटिभ हुँदो रहेछ, सकारात्मक हुँदो रहेछ, त्यो महसुस गर्नु मधेसमा आफ्नै ठाउँमा गएर गर्नुभयो। हिजो तपाईँले गर्ने ट्रिट, तपाईँले गर्ने सत्कार र अहिले परिवर्तन पाउनुभयो भने तपाईँको समाज सोध्दैछु, नेपालबाट त तपाईँलाई स्वागतै स्वागत छ। यो संवाद त्यसकै लागि संवाद हो, तपाईँले गरेको कामको संवाद हो।
हजुर
तपाईँको समाजमा के परिवर्तन आयो, के परिवर्तन आयो,
हजुर, अब लाइक केटीहरूलाई धेरै नै सपोर्ट गर्नु हुनुहुन्छ समाजले।
के सुधार आयो त्यसो भए उहाँहरूमा?
हजुर हजुर, धेरै नै सुधार आयो।
ए छोरीलाई पनि अगाडि बढाएर केही हुँदो रहेछ भन्ने कुरा, त्यो मनोभावना केही भए पनि वृद्धि भएको छ।
हजुर, एक्ज्याक्टली। अब सबैले हेरे पुजा महतो एउटा नाम हो, मेरो पनि छोरी यसरी गरे, अब एउटा मनमा।
तपाईँलाई धेरै ठाउँमा स्वागत पनि गरे।
हजुर हजुर, धेरै नै म जहाँ पनि जाने त्यो एउटा क्विन जस्तो नि ट्रिट गरेँ अनि त्यो एउटा धेरै नै राम्रो लाग्यो।
तपाईँलाई फोन पनि गरे गाउँको मान्छेले के छ त्यो बिचमा फोन पनि गरे के छ परिवारहरूलाई?
हजुर हजुर हजुर, मेरो लाइक रिलेटिभ्सहरूले मेरो ड्याडी मम्मीलाई फोन गरे अनि तपाईँको छोरी त धेरै नै राम्रो खेल्नुहुन्छ अनि कसरी कसरी त्यो सोच आए कि छोरीलाई क्रिकेट खेलाउने सोधेर आउनुहुन्छ रिलेटिभ्सहरूले।
त्यसो बुवा के भन्नुहुन्छ अब?
अब अझै देशको नाम रोसन गर्ने।
अब त बुवा पनि त एक खालको चाहिँ नि अब स्टारको छोरी भइसकेपछि त हिजोभन्दा त माहौल फरक छ नि त। हिजो सामान्य जीवन बिताएर अघि तपाईँले जोड्नु, हामी त सामान्य परिवारबाट हुर्केका होइन, हिजो चाहिँ नि दुई छाकको लागि भनेर चाहिँ दिल्ली पुगेका होइन।
हजुर हजुर हजुर
अहिले त तपाईँको कारणले गर्दाखेरि, तपाईँको खेलको कारणले उहाँको पनि ठुलो योगदान छ, उहाँकै कारणले गर्दाखेरि भन्दा फरक त नपर्ला होइन,
हजुर हजुर। मेरो ड्याडी खासमा के भन्नुहुन्छ कि पहिला मेरो नामले तिमीसित जोडे अनि अब यो पुजा महतोको ड्याडी हो यस्तो भन्छन्। मलाई धेरै नै राम्रो लाग्छ मेरो ड्याडीले भने।
हिजोभन्दा फरक छ उहाँको जीवनशैली पनि।
हजुर हजुर
अब तपाईँले पनि त क्रिकेटबाट चाहिँ नि नेपालमा एक खालको माहौल बनेको छ, महिला क्रिकेटलाई पनि त राम्रो चाहिँ नि सेलरी छ, भत्ता छ, विगतभन्दा त राम्रो छ नि त।
हजुर हजुर।
यसमा अझै बढ्नुपर्छ होला, त्यो आफ्नो पाटो छ होला। अब चाहिँ नि बुवालाई दिल्लीमै राख्नुहुन्छ कि नेपालमै राख्नुहुन्छ, के छ तपाईँहरूको चाहिँ फ्यामिली यहीँ सिफ्ट हुन्छ के छ?
क्यानले जो मलाई एउटा स्यालेरी दिएको त्यो मेरो खेलको लागि दिएको अनि अब म त्यो स्यालेरीलाई खेलमा नै इन्भेस्ट गर्छु किनकि अब इन्डियामा धेरै नै राम्रो प्र्याक्टिस हुन्छ त प्र्याक्टिसको लागि त मलाई जानुपर्छ। हजुर, अब जहाँ म हुन्छु त्यहीँ मेरो ड्याडी पनि हुन्छ।
महिला क्रिकेटमा चाहिँ जुन खालको चाहिँ नि क्यानले व्यवस्था गरेको छ नि, सरकारले भनौँ क्यानले भनौँ व्यवस्था गरेको छ, यो प्रति कतिको सन्तुष्ट हुन्छ तपाईँहरू?
धेरै नै खुसी छु।
बिस्तारै विकास हुँदैछ, राम्रो हुँदैछ।
हजुर, लाइक
यो उमेरमा यतिको चाहिँ नि खेल्दै चाहिँ नेपालमा खेल्यो भने यतिको चाहिँ नि सेलरी आउला, भत्ता आउला भन्ने कहिले सोच्नु भएको थियो त्यही?
नै मैले कहिले सोचेको पनि थिएन अनि पहिलोचोटि स्यालेरीमा हालेँ अनि मलाई सी ग्रेडमा हालेँ अनि 30,000 पर मन्थ। मलाई धेरै नै खुसी भएको।
अब त ऱ्याङ्किङ बढिसक्यो तपाईँको, अब चाहिँ ऱ्याङ्किङ बढ्छ।
कोही हुनसक्छ।
ठिक छ, जे पनि हुन्छ ठिक छ।
तपाईँले शुभकामना पनि छ। अझै योभन्दा हाम्रो छोरीले चाहिँ धेरै खाएको हामी हेर्न पाउँछौँ। सम्भवतः यसपछि महिलाको चाहिँ प्रिमियर लिग पनि हुने भन्ने पनि कुरा चलिरहेको छ।
हजुर।
नेपालका लगानीकर्ता पनि आतुर नै छन् भन्ने संवाद सुनेको छ। हेर्दाखेरि बिस्तारै तपाईँहरू चाहिँ नि व्यावसायिक बन्दै हुनुहुन्छ,
हजुर, खासमा अब मेरो ड्रिम के छ कि सिनियर दिदीहरूले 2007 देखि नै धेरै लाइक वुमेन्सहरूलाई धेरै नै गरे, अनि अब उनीहरूको पनि सपना पुरा गर्ने, सिनियर टिमलाई पनि वर्ल्ड कपमा पुर्याउने त्यो।
लक्ष्य छ।
हजुर।
त्यो योजना बनाउनु भएको छ तपाईँले?
हजुर, अब क्यानले जे पनि रोल दिन्छ म राम्रोसँग निभाउने।
अब थोरै चाहिँ नि उसको कुरा पनि गरौँ। तपाईँको चाहिँ नि एसिया कप पनि हुँदैछ, यसको तयारी के छ?
हजुर,
लगत्तै एसिया कपको तयारी हुन्छ, त्यसपछि चाहिँ हामी वर्ल्ड कपको तयारी गर्दैछौँ।
वर्ल्ड कपको थियो। हजुर,
धेरै समय फरक फरक छैन।
अहिले क्याम्प लागेको छ अनि खासमा हाम्रो टिम धेरै नै राम्रो छ, तर पनि अब ब्याटिङहरूमा फिल्डिङहरूमा अझै वर्क गर्नुपर्छ। त्यसले गर्दा अहिले गरिरहेको छौँ हामी।
अहिले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यता चाहिँ नि क्याप्टेनसिप छ तपाईँको, एसिया कपको तयारी, वर्ल्ड कपको तयारी सँगसँगै परिरहेछन्, लगभग लगभग उसै समयमा छ। यता फेरि जनकपुर टिममा पनि तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर, अब आज
यो कलिलो उमेरमा यतिको जिम्मेवारी चाहिँ वहन गर्न कति गाह्रो हुँदो रहेछ?
ठिक छ, मलाई खासै केही लाइक प्रेसर हुँदैन, ठिक छ।
तपाईँले त नेपाल प्रिमियर लिग पनि चिन्यो नि त, अब
हजुर, अब
कसरी जोडिनु भयो जनकपुरसँग?
खोइ यसमा रोशन सरको पनि धेरै नै योगदान छ अनि मधेस प्रोभिन्सको।
रोशन सरले तपाईँको लागि धेरै प्रयास गरिराख्नु भएको छ।
हजुर, हरेक फिल्डमा मेरो अङ्कलले धेरै नै सपोर्ट गर्नुभयो। अनि आज जान्छु म जनकपुर बोल्टलाई।
नेपाल प्रिमियर लिग आजदेखि सुरुवात हुँदैछ।
जनकपुर बोल्टलाई।
यो सबै नेपालले पर्खेको चाहिँ समय हो नि त।
हजुर।
इतिहासमा पहिलो इतिहास कोर्दैछ, यति महँगो, यति भव्य, जसमा चाहिँ विश्वका चर्चित खेलाडीहरू आएका छन्।
हजुर।
यो कल्पना गर्नुभएको थियो, तपाईँ आफूले कल्पना गर्नुभएको थियो नेपालमा पनि यस्तो खालको होला, यो माहौल होला। अझ शिखर धवन नै जो चाहिँ विश्व क्रिकेटका चाहिँ दिग्गज खेलाडी, राम्रो खेलाडी, ती पनि यसमा छन्।
हजुर। हजुर।
गप्टिल, मार्टिन गप्टिल पनि प्रिमियर लिगमा छन्,
हजुर, त्यो हजुर, त्यो एनपिएल होइन, त्यो एउटा फेस्टिभल हो।
जसको हिस्सा तपाईँ पनि बन्नु भएको छ। इतिहासै, मैले त इतिहासै भन्छु, हाम्रो लागि पहिलोचोटि हुँदैछ यो इतिहास हो हाम्रो त।
हजुर। हजुर, धेरै नै खुसी छु, पहिलोचोटि एनपिएल भइरहेछ, धेरै नै खुसी छु।
स्टार स्पोर्ट्स चाहिँ लाइभ गर्दैछ।
हजुर।
यो संवाद लगतै तपाईँ त्यहाँ पुग्नुहुन्छ। अब त्यसो भए महिला टिममा चाहिँ गर्नुपर्ने लगानी के हो त?
हजुर।
के लाग्छ तपाईँलाई? जति छ त्यो पर्याप्त छ कि यसमा धेरै चाहिँ चेन्ज गर्नुपर्ने छ? तपाईँले अघि भन्नुभयो मैले अझै पनि ट्रेनिङको लागि त दिल्ली जानुपर्छ।
हजुर, एउटा के हो, फिटनेसहरूमा धेरै नै काम गर्नुपर्छ अनि त्यो स्किल्सहरूमा पनि, किनकि स्किल्सहरू लाइक स्टार्टिङमा टाइम लाग्छ तर स्किल्सहरू लङ जान्छ, किनकि लङ टर्महरूको लागि स्किल्स धेरै नै म्याटर गर्छ। अनि अब त्यही हो, त्यो क्रिकेटमा धेरै नै इन्भेस्ट गर्नुपर्छ वुमेन्सहरूमा पनि, लाइक कोचेसहरू जसरी सिनियर टिम मेन्स टिमहरूको लागि त्यो बाहिरबाट कोचहरू बोलाए, त्यसरी नै अब।
महिला टिमको लागि पनि बोलाउनु पऱ्यो।
हजुर।
अहिलेको ट्रेनिङ तपाईँहरूलाई पर्याप्त छ अहिले गरिरहेको ट्रेनिङहरू? अनि बस्ने बासको व्यवस्थाहरू, क्रेज त बिस्तारै धेरै बढिसकेको छ। महिला टिमप्रति पनि एकदम आकर्षण छ अहिले नेपालीहरूको, विगतभन्दा धेरै राम्रो भएको छ। महिलाले चाहिँ महिला खेलप्रति आम जनताको राम्रो छ। दोस्रो कुरा चाहिँ नेपालमा हेर्ने भने महिलाहरू धेरै सफल छन्, तपाईँलाई याद छ?
हजुर।
हरेक क्षेत्रमा चाहिँ महिलाहरूको चाहिँ सफलता धेरै छ, चाहे बोक्सिङ, कराते, हरेक कुरा लगायत फुटबल, अझ पुरुषको भन्दा बढी चाहिँ चाम चाहिँ महिला खेलाडीहरूको छ, क्रिकेट बाहेक सम्भवतः, होइन?
हजुर, फुटबल, हजुर, बास्केटबल। हजुर, मलाई हजुर, अब क्रिकेट पनि हुन्छ।
अघि त होइन, क्रिकेट छ भने भन्नुहोस्, क्रिकेटमा त दुइटै टिम राम्रो छ, महिला पनि ठिक छ, पुरुष पनि ठिक छ।
हजुर। हजुर,
तर अन्य टिम हेर्ने हो भने अन्य टिमको तुलनामा महिलाकै टिम राम्रो छ।
महिलाको टिमलाई।
क्रिकेटमा दुइटैमा चाम छ, अब अहिले पनि हामी संवाद गर्दा तपाईँ चाहिँ वर्ल्ड कप खेल्दै हुनुहुन्छ, एसिया कप खेल्दै हुनुहुन्छ, त्यो पुरुषले पनि खेल्छ, महिला पनि खेलिरहेको छ।
हजुर। हजुर हजुर
यसमा त कुनै भेदभाव पनि छैन, तपाईँहरूको चाहिँ व्यवस्था पनि राम्रै छ हेर्दाखेरि। तर समग्रमा हेर्ने भने नेपालमा महिलाहरूको चाहिँ बढी सफलता छ।
हजुर।
यो के कारणले जस्तो लाग्छ तपाईँले? के यसमा अनुसन्धान गर्नुभएको छ, बुझ्नु भएको छ?
I think मेन्सहरू त स्ट्रगल गर्छन्, तर वुमेन्सहरू पनि धेरै नै स्ट्रगल गर्छन्। अनि एउटा
तर सफल बढी महिला भयो कि पछिल्लो समय हेर्ने भने तपाईँले पलेसा गोवर्धनलाई चिन्नुहुन्छ होला, एरिका गुरुङलाई चिन्नुहुन्छ होला, यी चाहिँ कोही चाहिँ क्रान्ति, कोही चाहिँ हाम्रो चाहिँ नि तेक्वान्दो, तपाईँ चाहिँ नि क्रिकेट, साम्बा फुटबल लगायत थुप्रै चाहिँ महिला खेलाडीहरू चाहिँ चर्चित छन् हाम्रो बास्केटबल।
हजुर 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 हजुर, मलाई के लाग्छ, वुमेन्सहरू धेरै इन्टेलिजेन्ट छ। अनि खासमा त्यो एउटा मेन्सहरूको अगाडि बढाउनेमा एउटा महिलाको पनि रोल हुन्छ। त्यो मम्मी हो, त्यो वाइफ हो, अनि छोरी हो, जे पनि हुन्छ। तर खासमा कसैलाई अगाडि बढाउनेको लागि महिलाको धेरै नै रोल हुन्छ, मलाई त्यो लाग्छ।
बिस्तारै महिला सशक्तिकरण पनि भएर जस्तो लाग्छ नेपालमा, के लाग्छ?
हजुर, अब धेरै
नेपालको माहौल हेर्दाखेरि यो जुन चाहिँ सफलता हेर्दाखेरि नेपालमा चाहिँ नि महिलाहरूले चाहिँ नि समर्थन गरिरहेछन्, सपोर्ट गरिरहेछन् भन्ने कुरा तपाईँलाई लाग्यो कि लागेन, के लाग्छ नेपालमा हेर्दाखेरि?
हजुर, अब त्यो खुसी लाग्छ किनकि महिलाहरू एउटा महिला भएर अनि अरू महिला, हजुर हजुर, अझै महिलाहरू अगाडि बढ्ने, किनकि पहिलाको जमानामा त्यति खासै वुमेन्सहरूलाई केही सपोर्ट पनि पाएको थिएन अनि खासै केही मतलब पनि थिएन।
देशको प्रतिनिधित्व गरिराख्नु भएको छ।
अब जबदेखि सपोर्ट पाए अनि महिलाले राम्रो गरे, अब अझै राम्रो गर्ने हरेक फिल्डमा।
अब यो समग्र चाहिँ नि क्रिकेटकै जगत हेर्ने हो भने हाम्रो चाहिँ त्यति पूर्वाधार संरचनाहरू छैन। यो एनपिएल गर्नलाई पनि धेरै मिहिनेत गरेर चाहिँ त्यो ग्राउन्ड रेडी गर्नु भएको छ होइन, त्यो पनि पर्याप्त होइन हेर्दाखेरि। अब यो देशभरिको संरचना हेर्ने भने अझै पनि कमजोर छ। यसमा राज्यको लगानी कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ, अब बिस्तारै बिस्तारै राज्यले इन्भेस्ट गर्नुभयो, अझै गर्ने, अनि मलाई त्यो एउटा विश्वास छ अझ भएर।
जे पनि पहिलाभन्दा परिवर्तन भइरहेछ भन्ने तपाईँले बुझिराख्नु भएको छ।
हजुर
त्यसको तपाईँको अब चाहिँ आफ्नो गाउँको लागि तपाईँ त सफल भइसक्नु भएको छ, तपाईँले त आफ्नो गाउँको लागि पनि मधेसको लागि पनि केही योजना बनाउनु भएको छ?
हजुर हजुर
त्यहाँको अझै त्यहाँको छोरीहरूलाई चाहिँ माथि ल्याउनुपर्छ, क्रिकेटमा जोड्नुपर्छ, अर्को खेलमा जोड्नुपर्छ, अर्थात् अघि तपाईँले भने जस्तै जुन क्षेत्रमा भने महिलाहरू चाहिँ अगाडि बढाउनुपर्छ, सफल हुन्छन् भने चाहिँ जुन तपाईँले भन्नुभयो नि, के त्यस्तो योजना रच्नु भएको छ मधेसको लागि?
हजुर, मैले महोत्तरीमा पनि भने, किनकि अब त्यो ग्राउन्डहरू चाहिन्छ प्र्याक्टिसहरूको लागि, नेट्सहरू पनि चाहिन्छ, किनकि जब म महोत्तरीमा बस्छु त्यतिखेर म प्र्याक्टिस पनि खासै गर्न सक्दिनँ, किनकि ग्राउन्ड छैन अनि प्र्याक्टिसको लागि पनि केही खासै फेसिलिटीहरू छैन। मैले भने अब महोत्तरी मधेसमा, पुरै मधेसमा पनि एउटा एकाडेमिजहरू खोल्नुपर्छ अनि ग्राउन्डहरू प्रोभाइड गर्नुपर्छ।
त्यसो सुधार आउँछ। तपाईँले सोच्नु भएको छ समाजको लागि पनि केही सोच्नु भएको छ, मेरो समाजमा यो कुरा गर्नुपर्छ, यो यसरी चाहिँ जानुपर्छ भने केही चाहिँ योजना बनाउनु भएको छ?
हजुर हजुर हजुर, किनकि मैले स्टार्टिङदेखि नै एउटा टिम गेम खेलेँ अनि म महोत्तरीमा नि भन्छु, एउटा पूजा महतोले हुँदैन, म मेरो साथीहरू पनि त्यो स्टेजमा पुगे, मेरो त्यो सोच छ।
अब अन्त्यमा त्यसो भए एक घन्टाको संवाद तपाईँसँग हामीले चाहिँ सजिलै गऱ्यौँ जुन नेपाली भाषामा। मलाई कतै कतै डर लागिरहेको थियो कहीँ तपाईँले चाहिँ नि नेपाली बोल्नु सक्नुहुन्न कि भन्ने चाहिँ नि लागिरहेको थियो, तपाईँले सजिलै बोल्नुभयो, यो हाम्रो लागि गौरवको कुरा पनि हो होइन।
मेरो लागि पनि।
अब अन्त्यमा चाहिँ सबै चाहिँ नेपाली दर्शकहरूलाई अब यो हामी एनपिएल अझ तपाईँकै टिमको खेल हुँदैछ, जनकपुर र चाहिँ विराटनगरको चाहिँ खेल हुँदैछ, त्यसको पूर्व सन्ध्यामा यो संवाद गरिरहेका हौँ।
हजुर,
यो संवाद गर्दै गर्दाखेरि सम्पूर्ण चाहिँ खेल प्रेमीहरूलाई, विशेष गरी चाहिँ नि खेल प्रेमीहरूलाई नै भनौँ, क्रिकेट प्रेमीहरू, सबै खेल प्रेमीहरूलाई चाहिँ नि अन्त्यमा के भन्नु चाहनुहुन्छ?
तपाईँहरूले धेरै नै माया गर्नुभयो अनि धेरै नै सपोर्ट गर्नुभयो, अझै यसरी नै सपोर्ट गरिदिनु होला। अनि म अझै देशको नाम रोशन गर्छु।
हस्, यो समय संवादको लागि फेरि पनि तपाईँको योगदानलाई कदर गर्दै माउन्टेन टेलिभिजन परिवार तपाईँलाई धन्यवाद दिँदै यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you, thank you, thank you.
हस्। दर्शकबिन, आजको संवाद हामीले चाहिँ नेपालीहरूको चाहिँ शान, जसले हामीलाई वर्ल्ड कपको यात्रा तयार गर्नुभएको छ, पूजा महतोको संवादलाई हामीले आजको संवादमा माउन्टेन संवादमा जोड्यौँ। उहाँलाई अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै अझ चाहिँ नि नेपाली क्रिकेटले योभन्दा माथि उचाइ ल्याओस्, अझ नेपाली अन्डर 19 क्रिकेट टिमलाई विश्वकपका लागि, एसिया कपको लागि शुभकामना दिँदै, त्यसै गरी नेपाल प्रिमियर लिगको लागि पनि शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।